ॐ वन्दे देव उमापति सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कबन्हिनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। आत्मा त्वं गिरिजामति सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोग भोगरचना निद्रा समाधिस्थिति सञ्चार पदय प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरौ यद्यत् कर्म करोमि तदखिलं शम्भो तवाराधनम्। आशुतोष भगवान सदाशिवका चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत छ यस भिडियो मार्फत। आज यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण कुरा बताइनेछ। हामीले भगवान शिवको पूजा गरेर कसरी आफ्नो भाग्यलाई चम्काउन सक्छ। हाम्रो जुन भाग्य हुन्छ त्यो भाग्य कहिलेकाहीँ निर्बल भएको हुन्छ। ग्रहको माध्यमबाट, हाम्रो कर्मको माध्यमबाट, विभिन्न माध्यमबाट त्यो भाग्यलाई हामीले बलियो बनाउनु पर्ने हुन्छ भगवान सदाशिवको पूजनको माध्यमबाट। किनकि साउनको महिना पनि चलिरहेको छ र साउनको महिनामा हामीले कसरी पूजा गर्दाखेरि आफ्नो भाग्य चम्किन्छ भन्ने कुरा पनि जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। त यसै सम्बन्धमा हाम्रो व्रतोत्सव निर्णय आलोक पञ्चाङ्ग रहेको छ। 2067 सालमा प्रकाशित भएको पञ्चाङ्ग रहेको छ। यो नवदुर्गा शक्ति मन्दिर भारतबाट यो प्रकाशित हुने गर्छ। यसमा हाम्रा विभिन्न प्रकारका शीर्षक रहेका हुन्छन्। हामीले मेरो नै शीर्षक यसमा रहेको छ, शिवलिङ्गको पूजाको फल। र यो यसमा खास गरी हामीले के कस्तो तरिकाले पूजा गर्दाखेरि भगवान सदाशिव खुसी हुनुहुन्छ र हाम्रो भाग्य चम्किन्छ भन्ने सम्बन्धमा पनि हामीले जान्नुपर्ने हुन्छ। किनकि भगवान सदाशिवलाई भनिन्छ यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। भक्तले जस्तो जस्तो कामना गरेर भगवानको पूजा गर्छ त्यस्तै प्रकारको फल प्राप्त हुन्छ र मनोकामना पूरा गर्ने भएका हुनाले भगवान सदाशिव इच्छित वरदान प्रदान गर्नुहुन्छ। र अब हामीले जान्नुपर्ने हुन्छ कि हामीले कसरी पूजा गर्दाखेरि हाम्रो भाग्य चम्किन्छ त। हामी जीवनमा धेरै प्रकारको सुख चाहन्छौँ, शान्ति चाहन्छौँ, धन सम्पत्ति चाहन्छौँ, विभिन्न प्रकारको भौतिक सुख चाहन्छौँ। त्यस्तो सुख सम्पत्ति प्राप्त गर्नका लागि हामीले कसरी शिवजीको पूजा गर्ने अथवा यो साउनको महिनामा कसरी पूजा गर्दाखेरि भगवान सदाशिव खुसी हुनुहुन्छ भन्ने सम्बन्धमा पनि हामीले जान्नुपर्ने हुन्छ। त यस सम्बन्धमा मैले विशेष एउटा यो मेरो शीर्षक पनि रहेको छ यसमा। त यो शीर्षकमाथि म चर्चा गर्न गएँ। अब हामी लक्ष्मी प्राप्त गर्न चाहन्छौँ अथवा धन सम्पत्ति प्राप्त गर्न चाहन्छौँ भने त्यसका लागि कसरी पूजा गर्ने त? भगवान शिवजीको पूजा गर्दाखेरि के प्रयोग गर्ने ख्याल गर्नुहोला। यो शिवजीको पूजा गर्दाखेरि जो व्यक्तिले कमलको फूल, त्यस्तै बिल्वपत्र, शतपत्र र शङ्खपुष्प चढाएर यसरी भगवान शिवको पूजा गर्छन् भने त्यस्तालाई लक्ष्मीको प्राप्ति हुन्छ अथवा धन सम्पत्तिको प्राप्ति हुन्छ भन्ने कुरा यहाँ हामीले उल्लेख गरेका छौँ। तसर्थ तपाईँहरूले यदि लक्ष्मीको चाहना गर्नुहुन्छ, यदि धन सम्पत्तिको चाहना गर्नुहुन्छ भने पक्कै पनि भगवान सदा शिवजीलाई चढाउँदाखेरि तपाईँले के चढाउने? कमलको फूल, बिल्वपत्र, शतपत्र र शङ्ख पुष्प, यसरी शिवजीको पूजा गर्नुपर्छ भन्ने मान्यता रहेको छ। त्यस्तै अब हामी आयु बढाउन चाहन्छौँ। कसैको यो जन्मकुण्डलीमा आयुको कमी हुन्छ, जसलाई अल्प एउटा ऊ पनि भनिन्छ, अर्थात् अल्पायु पनि भनिन्छ, र कसैको जीवनमा दुर्घटना हुने खालको पनि हुन्छ। त्यस्तो खालको अवस्था भयो भने हामीले के गर्ने त? भगवान सदाशिवको पूजा गर्दाखेरि कमसेकम 1 लाख दुबो गन्ती गरेर अथवा गिन्ती गरेर त्यसरी शिवजीको 1 लाख दुबोले पूजा गर्यो भने हाम्रो आयु बढ्छ र हाम्रो जीवनमा आइपर्ने विभिन्न प्रकारका जस्ता दुर्घटनाहरू पनि समापन हुन्छन् भन्ने कुरा पनि यहाँ रहेको छ। त्यस्तै अब जो मान्छेले पुत्रको कामना गर्छ, त्यो पुत्रको कामनाका लागि पनि यहाँ भगवान सदाशिवको विशेष पूजा रहेको छ। के को माध्यमबाट पूजा गर्ने त भन्दाखेरि धतुरो, यो धतुरोको पुष्प हुन्छ, धतुरोको फूल, र त्यसको धतुरोको फूल अथवा 1 लाखवटा धतुरोको फूलले पूजा गर्यो भने पुत्र प्राप्ति हुन्छ। अब तपाईँले बुझ्नुपर्ने हुन्छ यहाँ पुत्र भन्नाले कसलाई मान्ने। पुत्र भनेको जसले हाम्रो वंशलाई अगाडि बढाउँछ अथवा छोरो कसकन भन्नु आफ्नो कुलको उद्धार जसबाट छ, को हुस्सु जननी पिता र गुरुमा जसको अविश्वास छ। जसले आफ्ना मातापिताको उद्धार गर्छ, आफ्ना मातापिताको नामलाई पनि उजागर गर्छ, त्यसलाई पुत्र भनिएको छ। यसर्थ हामीले पनि विशेष गरेर यो कुरा ख्याल गर्नुपर्ने हुन्छ। र पुत्र प्राप्तिको लागि धोत्रोको फूलले पूजा गर्ने भनेको छ। त्यस्तै प्रकारले यश प्राप्त गर्नु छ भने 1 लाख अगस्त्य फूलले पूजा गर्नुपर्छ। त्यस्तै प्रकारले जो चमेलीको फूलले भगवान सदाशिवको पूजा गर्नेलाई वाहन सुख प्राप्त हुन्छ भनिएको छ। त्यस्तै हामीले पत्नी सुख प्राप्त गर्न चाहन्छौँ, हाम्रो विवाहमा विभिन्न प्रकारका बाधाहरू उत्पन्न भइरहेका छन् भने के गर्ने त? शिवजीको पूजा बेला पुष्पले गर्ने। बेला पुष्पले यदि भगवान सदाशिवको पूजा गर्यो भने राम्रो सुन्दर पत्नी प्राप्त हुन्छ। पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम, त्यस्तो प्रकारको एउटा सुन्दर सुशील पत्नीको प्राप्ति हुन्छ भन्ने कुरा रहेको छ। त्यस्तै जुही पुष्पले पूजा गरेपछि अन्नको प्राप्ति हुन्छ। त्यस्तै प्रकारले कनेरको फूलले पूजन गर्यो भने वस्त्रको प्राप्ति हुन्छ। र त्यस्तै तिलको माध्यमबाट यदि भगवान सदाशिवको आहुति 1 लाख आहुति दिनाले ठुल्ठुला त्यस्ता पातकहरू पनि नाश हुन्छन् भन्ने पनि रहेको छ। त्यस्तै प्रकारले जो गहुँबाट बनेको अथवा गहुँको अन्नको जुन हुन्छ त्यो पक्वानहरू, मालपुवा लगायतका यस्ता पक्वानहरू यदि भगवान सदाशिवलाई चढाएर पूजा गर्यो भने त्यो व्यक्तिको वंशवृद्धि हुन्छ, वंशवृद्धि भनेको छ, वंशको वृद्धि हुन्छ भनेको छ। त्यस्तै प्रकारले जलधारा, भगवान सदाशिवलाई जलधारा अत्यन्त प्यारो छ। तपाईलाई शान्ति प्राप्त गर्नु छ भने तपाईको घरमा अशान्ति मचिएको छ अथवा तपाई जहाँ पनि अशान्त हुनुहुन्छ भने त्यस्तो अवस्थामा शान्तिको लागि जलधाराले, अब जसलाई त्यो अधिकार प्राप्त छ, वेद मन्त्र उच्चारण गर्ने अधिकार छ, त्यो नमस्ते रुद्रमन्यव उतो त इखवे नमः बाहुभ्यामुतते नमः भन्ने यो वैदिक मन्त्र त्यसरी गरेर पनि भगवान सदाशिवको पूजा गर्न सकिन्छ। त्यस्तै अब यज्ञोपवीत धारण नगर्ने व्यक्तिले ओमकार उच्चारण गर्नु हुँदैन, प्रवण लगाउनु हुँदैन। शिवाय नमः शिवाय नमः शिवाय नमः गरेर जसले यज्ञोपवीत धारण गर्नुहुन्छ, वेद मन्त्र पढ्ने अधिकार पाउनु भएको छ, उहाँले ओम नमः शिवाय गरेर पनि यसरी भगवान सदाशिवको जलधाराले पूजा गर्यो भने पक्कै पनि शान्ति प्राप्त हुन्छ, हरेक प्रकारको शान्ति प्राप्त हुन्छ भन्ने कुरा पनि। र त्यस्ता खालका दुःख दारिद्रताहरू कसैले चाहिँ तपाईमाथि कुनै प्रकारको त्यस्तो अनिष्ट गरिदिएको छ भने पनि त्यो शमन हुन्छ, दुःख दरिद्रताबाट पनि छुट्टी प्राप्त, मुक्ति प्राप्त हुन्छ भनेको छ। त्यस्तै प्रकारले धन सम्पत्ति वृद्धिको लागि भगवान सदाशिवको अभिषेक गर्दाखेरि उखुको रसले अभिषेक गरियो भने पक्कै पनि हामीले एउटा धन सम्पत्ति प्राप्त गर्छ भन्ने कुरा छ। र गङ्गाजल भनेको मुक्ति प्राप्त गर्ने एउटा विशेष साधन हो। तपाईलाई थाहा होला यो साउनको महिनामा यो कावडियाहरू हुन्छन् जो गङ्गाबाट जल ल्याएर भगवान सदाशिवको पूजा गर्छन्, कावडिया भन्छ। तपाईले भारतवर्षतिर धेरै पाउनुहुन्छ। र यो बोल बम बोम बोल बम नारा लगाउँदै भगवान सदाशिवको पूजा गर्नुहुन्छ। त्यस्तो प्रकारको गङ्गाजलले यदि भगवान सदाशिवको पूजा गरियो भने यो मुक्ति प्राप्त हुन्छ अथवा हामीले यो संसारको दुःखबाट छुटकारा प्राप्त गर्छौँ भन्ने कुरा रहेको छ। अर्को कुरा तपाईलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ, तपाईले यो शिवजीको पूजा गर्दाखेरि शुद्धाशुद्धिको पनि ख्याल गर्नुपर्ने हुन्छ। कुनै पनि तपाईको धन सम्पत्ति छ भने त्यो शुद्ध धन नै पूजामा प्रयोग गर्नुपर्ने हुन्छ। कसैलाई लुटपाट गरेको अथवा मदिरा बेचेर कमाएको, मासु बेचेर कमाएको, अन्डा बेचेर कमाएको यस्तो गलत पैसा जो हुन्छ भगवानको पूजामा लगाउनु हुँदैन। र कसैबाट चोरी गरेको, कहीँबाट कसैलाई कुनै कुरा नसोधिकन, चाहे त्यो पात होस् किन फुल नहोस्, दुबो किन नहोस्, कसैको बारीमा त्यतिकै गएर ल्याउनु भने त्यो चोरी हुन्छ। त्यस्तो प्रकारले पनि भगवान सदाशिवको पूजा गर्नु हुँदैन। नियम जान्नुपर्ने हुन्छ। कुनै तपाईलाई फल त प्राप्त हुन्छ तर नियम थाहा पाउनुपर्ने हुन्छ। नियम यदि हामीलाई थाहा भएन भने फेरि हामीलाई त्यसको दुष्परिणाम प्राप्त हुन्छ। तसर्थ शिवजीको पूजा गर्दाखेरि कसैबाट अथवा हामीले कसैको पनि चित्त दुखाएर अथवा कसैलाई हिंसा गरेर अथवा कसैको हिंसा गरेर हत्या गरेर यस्तो खालको धन सम्पत्ति हामीसँग हुनु, शुद्ध धन आफूले परिश्रम गरेर कमाएको पसिनाको कमाइले हामीले त्यो भगवानको पूजा गरियो भने पक्कै पनि त्यसबाट हामीलाई फल प्राप्त हुन्छ। यदि गलत ढङ्गबाट कमाएको धन सम्पत्ति हामीले लगाउनु हुँदैन। कतै कतै मैले सुन्ने गरेको छु, हामीसँग 2 नम्बरको कमाइ छैन, हामीले त्यति पूजामा लगाउन सक्दैन भन्ने खालको पनि सोच रहेछ मान्छेमा। त्यस्तो खालको खालि हामी 1 नम्बरको मात्रै कमाइ गर्छौँ, त्यसबाट अब कति हामीले पूजा गर्नु, त्यसबाट के दान गर्नु। अब मान्छेले धेरै दान गरेपछि कमसेकम माथिबाट एउटा जुन असत्य कमाइ हुन्छ, जुन प्रकारको एउटा ओभर कमाइ हुन्छ अथवा जुन प्रकारको 2 नम्बरी कमाइ हुन्छ, त्यसमा मात्र भगवानको पूजा गर्ने भन्ने हुन्छ। त्यो कदापि नगर्नु होला भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। किनकि त्यस्तो खालको 2 नम्बरी पैसा जब हामी भगवानको पूजामा लगाउँछौँ, भगवानले वरदान घटा उठो श्राप दिनुहुन्छ भन्ने पनि रहेको छ। यसर्थ यी कुराहरू पनि हामीले ख्याल गर्दै यो भगवान सदाशिवको जुन अत्यन्त प्यारो महिना छ, यसमा हामीले भगवान सदाशिवको विशेष पूजा गरेर पार्वती सहित भगवान सदाशिवको पूजा गर्नुपर्ने हुन्छ। पार्वतीको पनि आह्वान गर्नुपर्ने हुन्छ। बिना शक्ति त शिवजीलाई पनि सब भनिएको छ। यसर्थ शक्ति सहित भगवान सदाशिवको पूजा गर्यो भने पक्कै पनि हामीलाई फल प्राप्त हुन्छ भन्ने निवेदनका साथ यहाँहरूको आजको दिन मंगलमय रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।